तर बाहिरका घन्टाहरूमा पनि छन्, यी घन्टाहरूमा छन्, हेर्नुहोस्।
भिजेको त ऊ भिजेको त त्यो
घन्टा फुटाइदिए क्या मान्छेहरूले।
हजुर।
के भित्र हामीले भाँचियो त्यो मान्छे कसले भाँच्यो?
बाहिर छत्ते दिएको काठमा
धामे भाँच्दा नि भाइ, धामे भाँच्यो भने त धामे पाल बौली भयो त।
ए यो
कुरा हेर त, कस्ता कुरा गर्दा त्यही जातका कुरा नगरेर चाहिने कुरा गरे न। हामीले कोही भाँच्यो
यो घन्टा चाहिँ चढाउनु भएको मान्छेले
त्यो कुरा हेर त, कुरा भाँचे आउने
कर्नेल भएर अहिले ढिटो
ए सुवर्ण कुमार खड्का।
हजुर।
धामीले भाँचे
आर्मीको मेजर हुँदाखेरि चाहिँ उहाँले चढाउनु भएको होइन?
यो पनि मेजरले चढायो, ऊ पनि कर्नेल भइसक्यो।
ए
तिमी गर, म तल भाइदिन्छु। तल नाक जम्मा पानी आउनु लाग्यो।
चुरोट लिएर जाऊ पर
म अहिले जाता पठाउनु भयो।
जाऊ। अरे भगवान्, के अरे सेउरो छ हेर न यो चल।
उहाँ त चैनाको हो कि होइन तपाईँ घर?
को चैना पुजारी हुनु, उहाँ पुजारी हुनु।
चैना पुजारी त्यही त उहाँलाई
पुजारी,
छायानाथका पुजारी उहाँ।
उहाँसँग त मैले पहिला पनि यसो छायानाथको डकुमेन्ट्रीमा आजको चौथौँ दिन भएन हाम्रो धार्मिक महोत्सव भएको?
पाँचौँ दिन भयो।
पाँचौँ दिन भयो आज। ए 5 गते भनेपछि 2 गते 7 दिनसम्म छ होइन? अनि जुन तपाईँहरू 7 दिन भयो तपाईँहरू यहीँ बसिरहनु भएको छ कि के गर्नु? यहीँ बस्नुहुन्छ? हजुर।
यही देउताको मुनुवार हो।
हजुर। ए अँ हजुर। अनि यो देउता पुज्न योभन्दा पहिला पनि आउनुहुन्थ्यो कि अहिले मात्र हो त?
पहिल्यैदेखि हो।
पहिलेदेखि। अनि तपाईँहरू बस्नु कहाँ बस्नुहुन्छ अहिले?
बस्नु वरिपरि कहीँ परि कच्चा झ्यारी।
पहिला हाम्रो बस्ती यहीँ हो।
पहिला घर चाहिँ यहीँ?
यहीँ हो। 35 सालमा बस्ती उठ्यो।
हजुर।
अनि तराई जाइसके पनि अब
35 सालमा किन उठ्यो त्यसको बारेमा अलिक डिटेल भनिदिनुहोस् त। जस्तै तपाईँहरू यहाँ पहिला चाहिँ यहाँ गाउँ थियो भन्नुभयो नि, तलतिर अब हजुर, घर बजार कि गाउँ थियो होला?
बजार हो। पुरा बजार हो।
गाउँ चाहिँ जब कति जति घरधुरी थियो त यहाँ पहिला?
120 जति।
120 घरधुरी यहाँ। यो गाउँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
छाप्रू गाउँ।
छाप्रू गाउँ, त्यही भएर छाप्रू मस्ट हो
छाप्रू
महादेव।
छाप्री महादेव हो। ए अनि त्यसपछि तपाईँहरू 35 सालमा यहाँबाट जानुभयो, त्यहाँ हेर त त्यहाँ आइरहेको। 35 सालमा यहाँबाट छोडेर जानुभयो, यहाँबाट गएर कहाँ बस्नुभयो त? कसैले कहीँ चिसापानी कहाँ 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 व्यवस्था गर्यो भन्नुहुन्छ नि, तपाईँहरूले के भयो?
चिसापानी बाँके जिल्ला चिसापानीमा बस्ती थियो।
ए तपाईँहरू चिसापानीमा बस्ती बस्नुहुन्छ?
पहिला
पूजा गर्न वर्षै वर्षमा आउनु?
पहिला बर्दिया गयौँ यहाँबाट, बर्दिया ठिक लागेन, पछि अनि त्यहाँबाट हामीलाई मुन्तपिल फेरि यहाँ हुँदैन भने फेरि अनि फिर्ता चिसापानी आयो।
चिसापानी आउनु। अनि त्यो अनि तपाईँ यताबाट त्यता आउँदाखेरि त्यो तपाईँलाई नेपाल सरकारले सहयोग गर्यो कि आफ्नै पैसाले आउनुभयो?
नेपाल सरकारले सहयोग गर्यो।
यहाँबाट नेपाल
जग्गा सट्टो जग्गा सट्ट भएर नदियो, अब खाने अलि व्यवस्था हुन्छ हाम्रो, त्यो खाने रासन दियो।
रासन। ए अनि तपाईँहरू यहाँ बस्नुभन्दा यहाँ बस्नु सन्तुष्टि लागिरहेछ कि त्यहाँ चिसापानीमा बस्दा सन्तुष्टि लागिरहेछ? राम्रो कहाँ लाग्यो तपाईँलाई?
सन्तुष्ट आफ्नो जरम थाहा थियो, यहाँका जति उहाँ पनि होइन त।
आजसम्म कसैले लालपुर्जी पाएका छैनन्, जग्गै हरियो हाम्रो यहाँ। अब नाम लेखिलिया 4-5 भाइले पनि एकै बिघा लिया, अब त्यही जग्गा अनि बन्ड भयो हेर्नुहोस्।
भनेपछि त्यहाँको लागि तपाईँहरूले आफूलाई पुग्ने जस्तै आफूलाई खाना बस्न पुग्ने जग्गा पनि पाइएन त्यति। भनेपछि
यहाँका जग्गा हेर भने त्यहाँ क्या पाइयो?
पाइएन।
धोका त धेरै धोका पायो।
त्यसपछि योभन्दा पहिला चाहिँ तपाईँहरूलाई जस्तो अहिले चाहिँ यो धार्मिक महायज्ञ भयो होइन, योभन्दा पहिला चाहिँ के महायज्ञ यसरी चलाउनु भएको थियो कि थिएन?
महायज्ञ चलाएको थियो।
यो पहिलोचोटि होइन? पहिलोचोटि यसरी धार्मिक महायज्ञ गर्दाखेरि मान्छेको चाहिँ मास कतिको आइरहेछ त्यहाँ?
मान्छे आउँदैछन्, त्यति मान्छे खालि नहुने आउँदैछ।
आइरहेछन्। अनि हजुर। अनि जस्तै यो महायज्ञ चलाइसकेपछि तपाईँहरूको जुन सातौँ दिनको महायज्ञ सम्पन्न हुन्छ, त्यो सम्पन्न भइसकेपछि त्यहाँबाट कलेक्ट भएको पैसा, सङ्घ संस्थाले गरेको सहयोग, त्यो पैसा चाहिँ तपाईँहरूले केमा डोनेसन गर्ने विचार गर्नुभएको छ?
फेरि यो हाम्रो मन्दिर लाउने।
सर तपाईँ त्यो कार्पेटमा बस्नु न।
यही मन्दिर त ठिक छ, ठिक छ, अलिकति आयो नि केही हुँदैन। भन्नुहोस्।
त्यस्तै हो, मन्दिर लाउने। अब यस्तो पूजाआजा गर्ने, हामी ठुलो भव्य तव्य अब हाम्रो यो पर्यटकहरू पनि
पर्यटकहरू यो मन्दिरमा आउने एकदम आकर्षक हुने खाले एउटा मन्दिर उत्पादन गर्ने तपाईँहरूको ठुलो लक्ष्य छ होइन? अनि अहिलेसम्म के कतिको उठिरहेको छ?
उठिरहेका देउता नाउँमा केही पनि 10-5 रुपियाँ भेटिराख्दा त्यति हो। पोरी त्यो कति उठाइराखे हामी 10-5 रुपियाँ भेटिराख्ने देउता कन त्यति त हो।
5-10 रुपियाँ भनेपछि अब त्यो खासै उठेको
हामीकन खानै पनि पुग्दैन।
खासै उठेको छैन।
खाना चाहिँ तपाईँले कहाँ खाइरहनु भएको छ? यहीँ पकाएर? त्यसो यहीँ पकाएर खाने गर्नुभएको छ। अनि बच्चुको नाम चाहिँ?
पन्सरा रावल।
हजुरको?
गोरचन्द्र रावल। रावल म रावल लेखिया हो।
लालबहादुर बुढा।
लालबहादुर बुढा। हजुरको?
मेरो हर्कबहादुर बुढा।
हर्कबहादुर बुढा। तपाईँहरू चाहिँ यहाँबाट चाहिँ चढेर चाहिँ तपाईँहरू चिसापानी जानुभयो, कोही कता कोही कता यस्तो भइरहेको छ नि स्थिति। अनि अब यो पालि चाहिँ सातौँ दिनको धार्मिक महायज्ञ गर्नुभयो, योभन्दा पछिल्लो वर्ष पनि तपाईँले गर्ने लक्ष्य लिनुभएको छ?
वर्ष वर्ष आएको थियो।
अनि नगर्ने के छ तपाईँहरूको सोच?
उहाँको उहाँसित सोध्नुहोस्।
सहयोग समाधान कहीँबाट सङ्घ संस्था भनौँ होइन,
सङ्घ संस्था जुटाउने पनि ती हुन्, फेरि यज्ञ लाउने पनि यी हुन्।
यो थानको ज्याप पनि गर्ने अगाडि हान्ने यिनीहरूले
उहाँ चाहिँ के हुनुहुन्छ हजुर चाहिँ यो?
रोकाया, लालबहादुर रोकाया।
लालबहादुर वीरबहादुर रोकाए।
वीरबहादुर रोकाया।
अनि हजुर चाहिँ यहाँको के हुनुहुन्छ?
म खास यहाँको अब म घर मेरो मोरमा।
हजुर।
म यो धार्मिक क्षेत्रमा लागेको हुनाले।
हजुर, कहिलेबाट लाग्नुभयो तपाईँ?
म 50 सालबाट।
50 सालबाट, 2050 सालबाट तपाईँ लागिरहनु भएको छ। 75 76 भने 25-26 वर्ष भयो।
मेरो 25 वर्ष भयो।
हजुर, अनि यसको चाहिँ जस्तै तपाईँ यसको चाहिँ के हुनुहुन्छ अहिले जुन अहिले महायज्ञ चलिरहेछ?
यो त्यसमा लागेपछि म अहिले जुन अहिले हामीले 73 सालमा हामीले काठमाडौँ मस्ट कुलदेवता परिषद भनेर संस्था खोलियो।
काठमाडौँमा। हजुर, काठमाडौँ कुन ठाउँमा छ?
अहिले गोल्फटार भन्ने ठाउँमा छ।
काठमाडौँको गोल्फटार भन्ने ठाउँमा मस्ट कुलदेवताको तपाईँले त्यहाँको अफिस होइन?
अफिस केन्द्रीय अफिस छ।
शाखा कार्यालय?
शाखा कार्यालय मैले त्यहाँ गरिसकेपछि हामी कर्णाली अञ्चलबाट प्रेम कैदी सन्देशी।
ए प्रेम कैदी
कालीकोटको म सल्लाहकार हो मुगु जिल्लाबाट। त्यो भइसकेपछि अहिले पहिलो शाखा हामीले मुगु खोल्यौँ। जुन हामीले मुगु अहिले गमगढीमै खोलेको छौँ।
गमगढी बजार, मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा
किनकि विश्वको चार धाममा एउटा धाम हाम्रो छायानाथ हो।
हजुर।
त्यो छायानाथलाई हामी अब अन्त संसार हेर्दाखेरि छायानाथ ओझेलमा पऱ्यो। हामीले किन जै बेला यो पृथ्वी उत्पत्ति भयो त्यहाँदेखि हाम्रो छाब्रु महादेव,
एकैछिन।
छाब्रु महादेव भएको हुनाले छाब्रु महादेव हामीले एउटा नाम भए पनि त यहाँ त शिवजीको अवतार हो।
हजुर।
शिवजीको अवतार भएको हुनाले हामीले पहिलो हामीले जस्तै पशुपति जस्तै धारालाई पनि चिनाउँ, ताल भनेर मान्छेले सबै आउँछन्, तर यहाँको चारवटा महादेवलाई कसरी चिनाउने त हामीले भनेर अहिले हामीले पहिलो हामीले आफ्नो व्यक्तिगत आयोजना, कसैको सहयोग पनि छैन यसमा।
हजुर, तपाईँले आफ्नै पर्सनल खर्च गरेर?
खर्च हामी 10-12 जना हामी समिति छौँ। समितिले हामीले सदस्य शुल्क, कसैले कपडा उठाएका छौँ, कसैले केही अब गरेका छौँ। अहिले केही सहयोग हाम्रो गोपाल बमले पनि अब खाना बस्नको सहयोग गरेका छन्। किनकि हामीले गरेर हामीले यो गऱ्यौँ। गुरुहरूलाई पनि हामीले अरू भएले गाह्रो हुन्थ्यो, अहिले गुरुलाई पनि हामी आउने जाने भाडा बाहेक अरू केही दिएका छैनौँ।
हजुर।
गुरुलाई पनि धारामा यसरी
बाहिरबाट गुरुहरू पनि लिएर आउनुभएको छ। कतिजना गुरुहरू?
हामी 5 जना ल्याएका छौँ अहिले।
5 जना। हजुर, 5 जना गुरुमा गुरुै गुरु ल्याउनु भएको छ कि माताहरू पनि ल्याएर?
माता पनि ल्याएर।
माता पनि छन्।
कतिजना माता?
एकजना माता।
एकजना माता, 4 जना गुरु ल्याएर। अनि यो एउटा चाहिँ हिस्ट्रिकल एउटा इतिहासमा चाहिँ हेर्न सकिन्छ तपाईँको यो महादेवले चाहिँ सतीदेवीको जुन शव बोकेर यहाँ राराको बाटो हुँदै छायानाथ पुगेको र अनि छायानाथमा छातीको भाग पतन भएको भन्ने कुरा सुनिन्छ, त्यो चाहिँ के छ? तपाईँले चाहिँ
अघि अब 3 लोक 14 भुवन अब शिवजीले सतीलाई लास बोकेर ल्याउँदा लास्ट जुन शरीरमा रहेको नै छायानाथमा खस्या हुनाले छाया क्षेत्र रह्यो।
सबैभन्दा ज्येष्ठ छाया क्षेत्र
भन्छन्। अब जस्तै अहिले पशुपतिमा पनि माघको महिना छाया दर्शन गर्छन्, हिमाल बनाएर छाया दर्शन गर्छन् भने हामीले छायानाथ नपुग्न सके पनि रारामा केही गरौँ। धारामा गरेपछि छायानाथ पनि केही बन्छ कि प्रख्यात भयो भने अब जस्तै राष्ट्रिय निकुञ्ज धारा छ, सेपोक्सुन राष्ट्रिय निकुञ्ज डोल्पा छ, त्यसलाई हामीले यसलाई जोड्यो भने हामीले यसलाई के केन्द्रबिन्दु राखेका छौँ भने यहाँबाट खप्तड, कैलाश अनि छायानाथ, रिन्पोछे, खेसोमालिका मात्रै हामीले पुर्याउन सक्यो भने पर्यटन विकास पनि हुने, धार्मिक क्षेत्र पनि अगाडि बढ्छ भन्ने हिसाबले हामीले जस्तै हिन्दूले किसिनले नेपालमा फैलाउनु भने हामी हिन्दूले बाहिर विदेशमा पनि किन हिन्दू नफैलाउने?
हजुर हजुर।
हामीले हिन्दू पनि बाहिर फैलायो भने अनि हामीले पनि केही अब अहिले बेलायतमा हिन्दू मन्दिर बनेका छन्, धेरै देशमा हिन्दूहरूको मन्दिर बनेका छन्। त्यो भए हुनाले हामीले यसलाई प्रचार प्रसार, किन इतिहास बाहिर नल्याउँदासम्म कुनै अगाडि बढ्दैन भनेर हामीले पहिलोचोटि यो मान्छेले, नत्र हामी पैसा कमाउने भन्ने बाटोमा महायज्ञ गर्थ्यौँ। यो मन्दिरको छेउमा त यो अनकन्टार जङ्गलमा हामी जुन बस्ती नभएको ठाउँमा हामी गर्ने चाहना थिएन, किन यसलाई पवित्र ठाउँ हो, यसलाई केही जाँड गरौँ, कसैले दिएको
यही महोत्सव यहाँ चलाउनु र रारा तालको छेउमा चलायो भए होइन?
हाम्रो आर्थिक हुन्थ्यो, मान्छेले यता कमाइ खाने भाँडो भन्थे। तर हामीले दान दक्षिणा नदिए पनि हामी कसैले माग्नेवाला छैनौँ। अहिलेसम्म कसै सरकारसँग कुनै निकायसँग कुरा गरेका छैनौँ। उनले आफै दिन्छन् भने हामी स्वागत गर्नेछौँ। तर हामीले यो मन्दिर बनाउन सक्यो भने भोलि पर्यटक क्षेत्रले हामीले इन्डियन बाहिरको पर्यटक मात्र हामीले ल्याउन
सक्यौँ। कतिसम्म, कति बजेटको मन्दिर बनाउँदै हुनुहुन्छ र कस्तो आकृतिको मन्दिर?
हामीले अब सोधिसक्यौँ महादेवलाई, होइन, तर हामीले पुरानो जे कल्चर छ त्यही हो।
ए, पुरानो कल्चरको मन्दिर बनाउँदै
हुनुहुन्छ। यही जुन अहिले जे बनिएको छ त्यहीलाई नयाँ बनाए पनि त्यही पुरानै कल्चर बनाउँछौँ हामीले। जस्ता हाल्दैनौँ, ढुङ्गा, माटो, काठ।
ए, भनेपछि पुरानो प्रविधिको मन्दिर, पुरानो प्रविधिको टहरा छहरा हेर्नलाई र महादेव हेर्नलाई चाहिँ हामीले यो छार्पो महादेवमा आएर हेर्न सकिन्छ, होइन?
सकिन्छ। र अनि हामीले यो भइसक्यो, हामीले
बस, बस।
अन्तिममा चाहिँ तपाईँले यो देश विदेशमा हेरिरहनु भएको रुरल नेपाल पोस्टमा जुन अब जस्तै यो रारा, होइन, रारा लगायत यो छार्पु मस्टाको लागि चाहिँ तपाईँले दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जुत्ता त खोल।
हामीले दर्शन, महादेवलाई हामीले दर्शन गरे हामीले कुनै न केही फल हुन्छ। हजुर। तपाईँको अब म अहिले केही भन्न सक्दैन, तपाईँ यो घन्टा हेरिदिनुहोस्, घन्टामा लेखेका कुराहरू मिडियामा पुर्याइदिनुहोस्। घन्टामा के उनीहरूले अहिले आउने अहिलेको नयाँ पुस्ताले किन यो घन्टा चढायो त? यो गाउँ उठेको त 35 सालमा भयो, 40 वर्ष भइसक्यो भने अहिले 2-4 वर्षमा यिनीहरूले घन्टा किन चढाए? यिनले नपुगेर त चढायो होइन, उनले रहरले बढी पैसा भएर चढायो होइन। उनीहरूको जुन प्रगति हुन्छ, यहाँ आउँछन्, हेराउन आउँछन्, हेराउन आउँदा तपाईँको तेरो बढुवा हुन्छ, तेरो यो हुन्छ भनेपछि उनीहरूले बढुवा भइसकेपछि उनीहरूले आएर
जस भनेपछि अहिलेसम्म भनेको कुरा एकदम पुगेको र महादेवले एकदम सत्य गर्ने भएको हुनाले एकचोटि चाहिँ हामीले जस्तो रारा हेर्न आउनुहुने दर्शकहरूले रारा सँगसँगै र यो छार्पु महादेव पनि हेर्नु पर्यो, होइन? र यहाँ छार्पु महादेव भयो, यो लगायत अरू के के महादेवहरू छन्?
यहाँ
अब रारा तालको वरिपरि चाहिँ मन्दिरहरू के कति छन्?
लागुडा महादेव, छार्पु महादेव, रारा महादेव।
ताला लगाए अरे, अचम्मै छ रे। हेर पुजारी दाजु।
ठाकुरज्यूको त्यहाँ प्रत्यक्ष हेर्ने भने त्यो ढुङ्गा नै छ, हेर्दाखेरि पाउ छ, हात कुनाहरू सबै छ।
हल्का उता जानु,
कहाँनिर?
त्यो पारी कुनामा। त्यो अब छायानाथ तीर्थ हुँदैन, पश्चिम छायानाथ ठाकुरले बाण हानेर पश्चिम पानी गएको छ।
पानी पऱ्यो भित्र बस। पानी पऱ्यो भित्र बस।
प्रत्यक्ष देखिएकै कुरा हो।
यो एकचोटि यो रारा पनि ढल्ने के भन्दै थियो नि, त्यसैमा ठाकुरजी
उता हेर न, कत्रो खाली भैँसा जत्रो।
होइन भन्ने अब कसैले हल्ला गरे होइन, तर एकजना यहाँ बाबाजी बस्नुहुन्थ्यो, उहाँले भन्नुभयो कि यो एकजना अर्को आएर ताल फोड्ने भन्ने कुरा गरे। उनले भने कि यो रारा होइन, यो राम सरोवर हो। रामले बाण हानेको, राम ठाकुर शिवजीकै अवतार लिएर रामले बाण हानेको त्रेता युगमा यो ताल फुटेको भने कुनै न कुनै इतिहासको किताबहरूमा पनि लेखिया देखिन्छ। त्यो अब वैज्ञानिकहरूसँग यो जुन शास्त्र विधिसँग सोद्धा खोज्दा भेटिन्छ। जस्तै हाम्रो स्वस्थानी किताबमा पनि छायानाथ भनेर
जस्तै अब यो जुन राराको यो पानी कहाँ जान्छ त
तलबाट छिरेर जाऊ।
यो झुगला।
छिरेर जाऊ तलबाट।
झुगाला भने चाहिँ कर्णाली नदीमै मिसिन्छ, होइन?
कर्णालीमै मिसिन्छ।
बाजुरा मिसिन्छ।
मुगु कर्णालीमै मिसिन्छ।
मुगु कर्णाली, मुगु जुम्ला जस कर्णाली हुँदै जस तपाईँ चिसापानी पुग्ने रहेछ।
चिसापानी पुग्छ। अब अहिले यही भएको हुनाले छायानाथको मन्दिर चैना गाउँमा छ होइन, स्थापित छ। अब हेर्नु कतिचोटि चोरियो त्यो, अब शक्ति नभए त लिइहाल्थ्यो नि। अब कहाँ कहाँ पुगेर फिर्ता आइरहेछ। अब त्यहाँ अहिले त्यो शक्ति नभए अब जति हामीले धार्मिक हिसाबमा जति धार्मिकहरूको बोल फुट्या हुँदैन, छायानाथ नभएसम्म बोलै फुट्दैन। अब त्यो भयो हुनाले हामीले एकदम अगाडि हामीले यसलाई अगाडि मान्यता दिनुपर्छ। यसलाई इतिहासमा कसरी हामीले अगाडि बढाउने त? हामीले नयाँ आधुनिक हिसाबले हामी अगाडि बढ्नेवाला छैनौँ, किनकि इतिहासलाई हाम्रो बुढापाकाले राखेको सनातन धर्मलाई हामी जगाउनको लागि हामीले यो मस्ट कुलदेवता प्रतिष्ठान, देवी देवताका राजा इन्द्र नभएसम्म देवी देवताहरू पनि प्रत्यक्ष आउँदैनन्। त्यो भएको हुनाले
धन्यवाद, तपाईँसँग यस कुरा गर्न पाइयो।
हस्, हाम्रो यो मिडियामा पुर्याइदिनु होला, धन्यवाद छ। तिम्रो पनि राम्रो होस्।
यहाँ आज हामी चाहिँ रारा तालको माथि छाप्रो महादेवको यहाँ धार्मिक महोत्सव, जुन 7 दिने धार्मिक महोत्सवमा आएको छौँ र यो महादेवको मन्दिरमा लागेको 7 दिने जुन धार्मिक महोत्सवबाट उठेको पैसाले चाहिँ तपाईँको मन्दिर निर्माण हुने कार्यक्रम भइरहेको हुनाले यहाँ चाहिँ एकदम सत्य तथ्य, पुराना चिजहरू, पुराना चिजबिजहरू र पहिलाका मान्छेहरू यहाँबाट चिसापानी एकदम सुविधायुक्त ठाउँमा गइसकेपछि पनि 5 दिन 6 दिन हिँडेर यात्रा गरेर यहाँ आएर आफ्नो बलि चढाउने, घण्ट चढाउने, यसरी सत्य तथ्य कुराहरू यहाँ प्रष्ट भएको भन्ने देखिन्छ। र यो लगायत रारा आउनुहुने महानुभावहरू छापु महादेवमा आएर दर्शन गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। हजुर ठिकै छ, त्यो राख्नु।
चुलामा राख्नु अनि हाम्रो पहाडको सिन्की पनि लग्नुहुन्छ।
यसको नाम चाहिँ के अरे दिदी? नर्को होइन? यो के केमा युज गर्न सकिन्छ अरे यो?
चियामा मात्रै हो,
ग्यास्ट्रिकको औषधि हुन्छ होइन? झर्को भन्नाले कस्तो?
झर अब मान्छेलाई झर उठ्छ नि,
ए पेट दुख्ने, त्यस्तो भयो भने ठिक हुन्छ होइन?
चियामा पनि यति मिठो कलर आउँछ।
हजुर, कलर पनि स्वाद पनि मिठै आउँछ होइन?
अनि यो चिया खायो भने यसले पान तिर्खा पनि लाउँछ।
ए।
ग्यास्ट्रिक हट्छ।